नमस्कार, स्वागत छ आजको यस नयाँ भिडियोमा। यदि तपाईले पनि एनसीएल सिम युज गर्नुहुन्छ र त्यसमा चाहिँ रिन्युअल डाटा प्याक र भोइस प्याकलाई तपाईले बन्द गर्न चाहनुहुन्छ, त्यसलाई कसरी गर्ने? यदि तपाईले पनि एनसीएल को रिन्युअल डाटा प्याकलाई बन्द गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज यस भिडियोमा तपाईले जानकारी हुनेछ कसरी चाहिँ बन्द गर्न सक्नुहुन्छ भनेर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। आफ्नो मोबाइलमा भएको डायल प्याडलाई चाहिँ तपाईले ओपन गर्नुहोला। सो ओपन गरिसकेपछि यसमा चाहिँ क्लिक गरिदिनु होला र यहाँ तपाईले क्लिक गरेर यसमा चाहिँ लेख्नुहोला *9005 अनि ह्याच, यति लेखेर तपाईले कलिङमा क्लिक गर्नुहोला र यहाँबाट एनसीएलमा क्लिक गरिदिनु होला। त्यसपछि तपाई एकछिन वेट गर्नुहोला र यहाँबाट तपाईले एकछिन वेट गरिसकेपछि अब यहाँबाट हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। यसमा तपाईले हेर्न सक्नुहुनेछ धेरै अप्सनहरू। यसमा तपाई 5 नम्बरमा हेर्न सक्नुहुनेछ सर्भिस डिएक्टिभेट। सो यहाँबाट तपाईले यसमा लेख्नुहोला र सेन्डको अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो मैले यहाँबाट चाहिँ 5 लेखेँ र यसमा 5 लेख्नुहोला तपाईले पनि र यहाँ तपाईले सेन्डको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरिसकेपछि अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कि यस्तो इन्टरफेस। अब यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ यसमा धेरै अप्सनहरू दिएको छ। यहाँबाट तपाईले 1 नम्बरमा हेर्न सक्नुहुनेछ डिएक्टिभेट सधैँ अन रिनेबल। यदि तपाईले कुनै पनि सधैँ अन डाटा लिनुभएको छ र त्यसलाई बन्द गर्न चाहनुहुन्छ भने तपाईले 1 लेखेर सेन्डको अप्सनमा क्लिक गर्नुहोला। तपाईको चाहिँ त्यो सधैँ अन प्लान चाहिँ त्यो डाटा चाहिँ बन्द हुन्छ। त्यसपछि तपाईले हेर्न सक्नुहुनेछ मुभ टु सजिलो। सो यसमा तपाई जान सक्नुहुनेछ। 2 लेखेर सेन्ड गर्नुहुन्छ भने यसमा जान सक्नुहुन्छ। त्यसपछि तपाईले हेर्न सक्नुहुनेछ 3 नम्बरमा रमाइलो एसएमएस। यसलाई बन्द गर्नको लागि तपाईले 3 लेखेर सेन्डको अप्सनमा क्लिक गर्नुहोला। अब तपाईले 4 नम्बरमा हेर्न सक्नुहुनेछ deactivate data and voice renewable. यो चाहिँ धेरैजनामा चाहिँ एक्टिभ हुन्छ र यसलाई बन्द गर्न चाहनुहुन्छ। त्यसको लागि तपाईले यहाँ 4 लेखेर तपाईले सेन्डको अप्सनमा क्लिक गर्नुहोला। यो चाहिँ बन्द हुन्छ। अब तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ 5 नम्बरमा। यसमा चाहिँ तपाईको 5 नम्बरमा के हुन्छ कि तपाईको डाटा सक्ने बित्तिकै तपाईको मेन ब्यालेन्सबाट पैसा काट्छ। सो त्यो बन्द गर्नको लागि तपाईले 5 लेखेर सेन्डको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईको डाटा सक्छ भने यो चाहिँ काट्दैन। अब 6 नम्बरमा तपाई यहाँबाट हेर्न सक्नुहुनेछ युज ब्यालेन्स फर डाटा। यदि तपाईले मेन ब्यालेन्सबाट तपाईले डाटा युज गर्न चाहनुहुन्छ भने 6 लेखेर तपाईले सेन्ड गर्नुहुन्छ भने तपाईको मेन ब्यालेन्सबाट चाहिँ तपाईको डाटा चल्छ। सो यो चाहिँ एकदमै हेल्पफुल चाहिँ रहेको छ र यसरी चाहिँ तपाईले आफ्नो रिन्युअल डाटा प्याकलाई चाहिँ बन्द गर्न सक्नुहुन्छ। सो यहाँबाट मैले चाहिँ 4 नम्बरमा रहेको चाहिँ डाटा एन्ड भोइस रिन्युअल यसलाई मैले चाहिँ बन्द गर्नको लागि यसमा चाहिँ 4 लेख्नुपर्ने हुन्छ। यहाँबाट 4 लेख्नुहोला र सेन्डको अप्सनमा क्लिक गर्नुहोला। सो यति मैले यहाँबाट गरेँ। त्यसपछि तपाई यहाँ हेर्न सक्नुहुनेछ मेरोमा चाहिँ कुनै पनि रिन्युअल डाटा प्याकहरू चाहिँ खुलेको छैन। सो तपाईमा खुलेको छ भने यहाँबाट तपाईले अब 1 लेख्न भन्छ र 1 लेखेर तपाईले सेट गर्नुहोला। त्यसपछि तपाईको चाहिँ यो बन्द हुन्छ। त्यसै गरी चाहिँ तपाईले आफ्नो एनसीएलमा रिन्युअल डाटा प्याकलाई चाहिँ बन्द गर्न सक्नुहुनेछ। सो यो भिडियो तपाईलाई राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। फेरि मिल्नेछु अर्को नयाँ भिडियोमा।